कैलाशपति महादेव की। जग हो एक फुलबारीमा होस गरेर हिँड भाइ, सोच गरेर हिँड। शिव शंकर भगवान की, व्यास जी महाराज की। जग हो एक फुलबारीमा होस गरेर हिँड भाइ, सोच गरेर हिँड। जग हो एक फुलबारीमा होस गरेर हिँड भाइ, सोच गरेर हिँड। शिव शंकर भगवान की। मान्छेको देह माटोले बनियो, एक दिन त माटोमै मिल्ने छ यो। मान्छेको देह माटोले बनियो, एक दिन त माटोमै मिल्ने छ यो। त्यही देह पनि त पाइँदैन फेरि, त्यही देह पनि त पाइँदैन फेरि। सोच गरेर हिँड भाइ, होस गरेर हिँड। जग हो एक फुलबारीमा होस गरेर हिँड भाइ, सोच गरेर हिँड। शिव शंकर भगवान की। सबैले दुई हात उठाएर तालीले सेवा गर्दै सद्गुरुदेव भगवान की।
जगतमा ठुलो प्रभुजीको लीला बुझेर कसैले बुझिदिने छैन। जगतमा ठुलो प्रभुजीको लीला बुझेर कसैले बुझिदिने छैन। जसको छ भावीले लेखिदिएको, जसको छ भावीले लेखिदिएको, मेटाउँदा मेटिने छैन भाइ, मेटाउँदा मेटिने छैन। जग हो एक फुलबारीमा होस गरेर हिँड भाइ, सोच गरेर हिँड भाइ, होस गरेर हिँड भाइ, सोच गरेर हिँड। शिव शङ्कर भगवान की, बोले व्यास जी महाराज की।
ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर महादेव। रावण पार्टी हो क्या, कोही बोल्नु हुँदैन त। हर हर महादेव बोले भक्तवत्सल भगवानको। ल अब हामी आज दशौं दिनको कथालाई श्रवण गर्नेछौँ। सबैजना एकछिन हल्ला नगरिकन, बस्दिने। हामी मङ्गलाचरण गर्नेछौँ भगवानको, अनि फेरि आजकै कथाहरूमा हामी प्रवेश गर्नेछौँ। ल सबैले एकछिन आँखा बन्द गरौँ। हरि ओम। हरि ओम। हरि ओम। श्री परमात्मने नमः। श्री गुरु चरणकमलेभ्यो नमः। मातृपितृ चरणकमलेभ्यो नमः। गौरी पुत्र गणेशका चरणमा साष्टाङ्ग ढोगै गरी गायत्री गुरुवेद पितृगणमा पस्रन्छु पामूले।
परी। गङ्गा पुष्कर गण्डकी पशुपति श्री गुह्येश्वरी मानी। ढोग्छु नौ ग्रह जन्मभूमि तुलसी श्री मुक्तिनाथमा पनि। चारै धाम र पुण्यतीर्थहरूका देवी र देवताकन भक्ति पुष्पले झुकी चरणमा गर्छु सदा अर्पण। जोडी हात सबै सुपात्र जनमा माग्दै क्षमा भुलको माला यो पहिराइदिन्छु रमा सयपत्रिका फुलको। पुण्यात्माहरू जो पवित्र मनका संसारका सज्जन आफ्ना शुद्ध सफा खुला हृदयमा शिवलाई बसाइकन। कि राधे मेरे स्वामिनी मेरा देखो दान, जन्म जन्म मोहि दीजियो श्री वृंदावन को वास। वृंदावन के वृक्ष को मर्म न जाने कोही, डाल डाल पर पत्ते पत्ते श्री राधे राधे हो। ध्यानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुपादुका मन्त्रमूलं गुरुर्वाक्य मोक्षमूलं गुरु कृपा। बोले सद्गुरुदेव भगवान को, श्री हरि भगवान को, आनंद कंद भगवान को, श्री शिव महापुराण को। परम मंगलमय परात्पर अखिलेश्वर विश्व ब्रह्माण्ड नायक बागम्बरधारी भूतभावन भगवान भोलेनाथको साक्षात वाङ्मय प्रतिमूर्ति श्री शिव महापुराणको चरण कमलमा साष्टाङ्ग दण्डवत नमन अर्पण वन्दना चढाउँदै, जसले मलाई जन्म दिनुभयो, जसले मलाई कर्म दिनुभयो, त्यस्ता माता पिताको चरण कमलमा साष्टाङ्ग दण्डवत नमन अर्पण वन्दना चढाउँदै, गणपति पदमा रहेर आफ्नो कार्यभार निभाइराख्नुहुने परम पूज्य दिपेन गुरुदेव, उहाँको हृदयमा सूक्ष्म रूपले विराजित माता राधा रानीलाई पनि एकमुष्ट नमन अर्पण वन्दना चढाउँदै, मसँगै आसीनस्थ भएर उनै शिव महापुराणको दिव्य दिव्य कथाहरू सुनाएर कृतज्ञता गराउनुहुने परम पूज्य गुरुदेव, उहाँको हृदयमा सूक्ष्म रूपले विराजित माता राधा रानीलाई पनि एकमुष्ट नमन अर्पण वन्दना चढाउँदै, यसै गरेर बिहान यस स्थानमा आएर भगवानको दिव्य पूजनहरू गर्दै वेद मन्त्रद्वारा यस ठाउँको कण कणलाई शुद्ध बनाइदिने ब्राह्मण देवता परम पूज्य गुरुदेव, उहाँको हृदयमा सूक्ष्म रूपले विराजित माता राधा रानीलाई पनि एकमुष्ट नमन अर्पण वन्दना चढाउँदै, यसै गरेर कथाको बीचमा झाँकीहरू प्रस्तुत गर्दै हामीलाई कृतज्ञता गराउनुहुने परम पूज्य गुरुदेव हाम्रा अग्रज, उहाँलाई पनि एकमुष्ट नमन अर्पण वन्दना चढाउँदै प्रवचनको बीचमा मिठा मिठा भजनहरू सुनाउँदै हजुरहरू सबैलाई छम छम नचाउँदै मिठा मिठा भजन प्रस्तुत गरिदिनु हुने हाम्रा सङ्गीतज्ञ कलाकार गलामी कलाका धनी भाइ सुदीप, उहाँलाई पनि एकमुष्ट नमन अर्पण वन्दना चढाउँदै भजनको बीचमा मिठा मिठा धुनहरू दिँदै हामीलाई मन्त्रमुग्ध बनाउनु हुने सङ्गीतज्ञ कलाकार भाइ रजत, उहाँलाई पनि एकमुष्ट नमन। ती दुईटा हातले तबलाका तालहरू बजाउँदै हजुरहरूलाई छम छम नचाउनु हुने हाम्रा दाजु रूपम दाजुलाई पनि एकमुष्ट नमन अर्पण वन्दना चढाउँदै सबैभन्दा बेसी त त्यही प्याडमै नाच्नुपर्छ। उहाँको त्यो प्याडको ध्वनिले हजुरहरूलाई बुर्क बुर्को पार्नुहुन्छ। र भाइ अङ्कितलाई पनि एकमुष्ट नमन। ती भाइले प्याड मात्रै बजाउँदैनन्, भजन पनि मिठो मिठो भजनहरू गाउँछन्। यी भाइले आदिवासी भजनहरू मिठा मिठा भजनहरू सुनाउँछन्। यसै गरेर मेरो सानो आवाजलाई बुलन्द बनाइदिने भाइ अपरेटर, जसको कृपाद्वारा आज कतिजना भक्तहरू घरमै बसेर भगवान्का यी दिव्य वाणीहरू सुनिरहेका छन् यी ध्वनि यन्त्रद्वारा। कतिजना बिरामी हुनुहुन्छ, आउन सक्नु हुँदैन, कोही हाई प्रेसर भएर लड्नु भएको छ, कोही लो प्रेसर भएर, कोही सुगर भएर, कोही बिरामी भएर यो ध्वनि यन्त्रद्वारा सुनेर आफ्नो जीवनलाई धन्य बनाइराख्नु भएको छ। र भाइलाई पनि एकमुष्ट नमन अर्पण वन्दना चढाउँदै आफ्नो घरको व्यस्ततालाई घरैमा त्यतिकै छोडेर आएर बिहानै पूजा गरिदिने कर्ता परिवार, उहाँहरूलाई पनि सतसत नमन। जो भण्डारामा खटिराख्नु भएको छ, यो घाममा आगोमा बस्नु भनेको सानो कुरा होइन। मैले केही सेवा पुर्याउनु पर्छ भनेर यो आगोमा पनि घाममा, यो घाममा पनि आगोमा बसेर मिठा मिठा भोजनहरू बनाइदिने समस्त सेवा दललाई पनि एकमुष्ट नमन अर्पण वन्दना चढाउँदै जसले यो भूमि दिनुभयो, जसले यो भूमि दिनुभयो उहाँलाई त यस ठाउँबाट जति नै भन्दा पनि त्यो कम्ती नै हुन्छ, किनकि साक्षात् भगवान् भोलेनाथ यो भूमिमा आएर बस्नुभएको छ। र उहाँलाई पनि सतसत नमन अर्पण वन्दना चढाउँदै जो जो सेवामा खटिराख्नु भएको छ सबै सबैलाई सतसत नमन अर्पण वन्दना चढाउँदै आजभन्दा 2-3 महिना अघिदेखि नै धेरै टाढा टाढा गएर चन्दा कलेक्सन गरेर ल्याएर आज यस स्थानलाई शिवमय बनाइदिने समस्त भागवत श्रद्धालुको हृदयमा सूक्ष्म रूपले विराजित उनै माता पार्वतीलाई पनि एकमुष्ट नमन अर्पण वन्दना चढाउँदै यसै गरेर भगवानको कथा सुन्न जानुपर्छ भनेर घरबाट निस्किँदै गर्नुहुने, भगवानको कथा सुन्न जानुपर्छ भनेर बाटोमा आउँदै गर्नुहुने, भगवानको कथा सुन्न जानुपर्छ पहिल्यै भनेर आफू चिसो भुइँमा बसेर हामीलाई उच्च आसनमा राखिदिने समस्त भागवत श्रद्धालुको हृदयमा सूक्ष्म रूपले विराजित माता राधा रानीलाई पनि एकमुष्ट नमन अर्पण वन्दना चढाउँदै यसै गरेर कथा सुन्न बसेर खासा खुसु गर्दै गर्नुहुने समस्त भक्तलाई पनि एकमुष्ट नमन अर्पण वन्दना चढाउँदै आउँ यो मन अनि वाणीलाई पवित्र बनाउँदै हामी कथामा प्रवेश गर्नेछौँ। बोले भक्तवत्सल भगवानको, आनन्द कन्द भगवानको। शिव नाम से है जगत में उजाला, हर भक्तों के मन में शिवाला। हे शंभु बाबा मेरे भोलेनाथ, तीनों लोक में तू ही तू। श्रद्धा सुमन मेरा मन बेलपत्री, जीवन भी अर्पण कर दो। हे शंभु बाबा मेरे भोलेनाथ, तीनों लोक में तू
जय श्री राधे। सबैले दुई हात माथि गर्दै तालीको सेवा गरौँ।
मन में मैं तू ही तू। बोले शङ्कर भगवानको, आनन्द कन्द भगवानको, श्री शिव महापुराणको। गर्दै ल्याउँदा आज दशौं दिन पनि पूर्ण भइसक्न आँटेको छ। आज गरिसक्दा त दशौं दिन पनि पूर्ण हुनेछ। शिवको महिमा सुनेर हामीले आफ्नो जीवनलाई धन्य बनाइरहेको छौँ। श्रीहरि भगवानको, आनन्दकन्द भगवानको। पहिलो दिनदेखि कलश यात्रा गरिसके पश्चात भगवान भोलेनाथको ठुलो कृपा यहाँ बर्सेको छ हामीलाई। आजसम्म भगवानले कृपा वर्षाइराख्नु भएको छ, हाम्रा प्रार्थनाहरूलाई भगवानले सुनिराख्नु भएको छ। यो समय भनेको यतिखेर भेल बग्ने समय होइन भन्नुहोस् त। गडाङ गुडुङ गरेर हावा आएर, तर भगवानको कृपा हामीलाई बर्सिरहेको छ। भगवानले हामीलाई ठुलो कृपा गरिराख्नु भएको छ। आजसम्म कुनै प्रकारको विघ्न बाधा यहाँ भएको छैन। आशा छ अब एक दिन रहेको छ, भोलि एक दिन भगवानले अवश्य कुनै प्रकारको बाधा हामीलाई यहाँ दिनु हुँदैन। यो कथा भनेको नि यो समुद्र मन्थन जस्तै हो। याद गर्नुहोस् त, जब हामी कथा गर्न अघि केही सरसल्लाहका लागि बोलाउँछौँ नि गाउँका मान्छे, होइन, त्यतिखेर आउन त आउँछन्, तर कतिले भन्छन् आ नगरौँ हौ, कतिले भन्छ हामी त गर्नै पर्छ, कहाँ हुन्छ, हामी गर्नुपर्छ, भगवान्को कथा सुन्नुपर्छ। अर्कोले भन्छ नगर्ने नगर्ने, अर्को पालि गर्ने। कथा भनेको समुद्र मन्थन हो। समुद्र मन्थनबाट के के निस्केको थियो? मदिरा पनि निस्केको थियो, विष पनि निस्केको थियो। अन्तिममा के निस्केको थियो? अमृत पनि निस्केको थियो। अब यो कथा भनेको नि यस्तै हो। बिचमा कतिजनाले बाधा गर्छन्, ए गर्नु हुँदैन, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ। कतिजनाले गर्छु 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 भने अन्तिम गर्नेले जित्यो। अन्तिममा हामीले पनि यहाँ अमृत वर्षिरहेको छ, हो कि होइन भन्नुहोस् त। अब फेरि जो बेसी खटेका हुन्छन्, धेरै टाढा टाढा गएर चन्दा कलेक्सन गरेर ल्याएर गर्नै पर्छ भनेर गरेका हुन्छन् नि, अलिक पछाडि पुराण सकिएपछि जसले चाहिँ 200 रुपियाँ दिएको हुन्छ उसले हिसाब खोज्दै गरेको हुन्छ, हो कि होइन भन्नु त? त्यस्तो हुन्छ। आएर केही गर्ने होइन, गर्नेलाई पनि पैसा खाइस् भन्छ। पुराण सकेपछि के भन्छ? यसले पैसा खायो होला भन्छ। बिचरा त्यो गर्ने मान्छेको गोजीको पैसा कति गएको छ भनेर बिचरालाई थाहा हुँदैन। कोही बेला के पुगेको हुँदैन, यसो मेरोबाट दिइराख्छु भनेर त्यो दिएको उसले बिर्सिन्छ, दिमाग खराब भइरहेको हुन्छ। त्यसकारण कथा भनेको पनि समुद्र मन्थन हो।
यहाँ अन्तिममा आखिर अमृत वर्षिन्छ वर्षिन्छ। यो अमृत हामीले पान गरिरहेको छौँ। आज 10औं दिन भयो यहाँ अमृत पान गरेको, जीवनलाई धन्य बनाइरहेको छौँ। मुखमा शिवको नाम, निधारमा त्रिपुण्ड, अनि भगवान शिवको कथा सुनेर यो शरीरलाई त्रिवेणी स्नान गरेको हामीले फल पाइरहेको छौँ यहाँ बसेर। बोले भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको जय भन्नु चाहिँ नछोड्नु ल, हात उठाउनु नछोड्नु। अलिक साह्रो भनिदिनु त, हर हर महादेव, हर हर महादेव। यो सिलिङ पनि हल्लेको छैन। हर हर महादेव। यो सिलिङमा के देख्नु भएको छ तपाईँहरू, लु भन्नु त। मैले चाहिँ अस्तिदेखि देखेको एउटा प्रसाद अड्किरहेको छ। त्यो चाहिँ अन्तिम दिनमा त्यही भाग्यमानीले पाउँछ त। बोले भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको। त्यही भएर यसो उँभो हेर्दै गर्नु भनेको। त्यही पनि के भन्नुहोस् त, भगवान शङ्करको सबैभन्दा प्रिय प्रसाद त्यहाँ अड्किरहेको छ। भगवानलाई मन परेर उभै राख्नु भएको होला हौ त्यो है। अब त्यो अन्तिम दिनमा कसको भाग्यमा छ उसैले पाउँछ। बोले भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको। हामीले हिजो यहाँ पिप्पलादको कथाहरू सुन्यौँ, ज्योतिर्लिङ्गको कथाहरू सुन्यौँ, तर ज्योतिर्लिङ्गको कथालाई समय नभएर गुरुदेवले पूर्ण गर्न सक्नु भएन। आज केही शिवपुराणका सारहरू हामी सुन्नेछौँ, ज्योतिर्लिङ्गका कथाहरू सुन्नेछौँ। ज्योतिर्लिङ्गको कथा भनेको हिजो पनि भन्नुभयो गुरुदेवले, मुटु हो, शिवपुराणको मुटु हो। हामी पुग्न पाइनौँ भने पनि कथा सुनेर पनि आफ्नो उहाँ पुगेको हामीले फल पाउँछौँ। त्यसकारण आज ज्योतिर्लिङ्गको कथा पनि सुन्नेछौँ। भगवान किरातेश्वर अवतारको कथालाई पहिले श्रवण गर्नेछौँ। बोले भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको। श्रेणु प्रज्ञा किराताख्य मवतारं पिनाकिन मुखं च हतवन् प्रीतो अर्जुनाय वरं ददो। एक समयको बात हो, जब महाभारतको युद्ध हुन अघि दुर्योधनले पाण्डवहरूसँग जब छल गरे, जब पाण्डवहरूसँग छल गरेर पाण्डवहरूलाई हराएर वनतिर पठाएका थिए, वनवास पठाएका थिए। पाण्डवहरू वनवासी भएका थिए। त्यो समयमा यता दुर्योधनले के गर्यो भन्दा, दुर्वासा ऋषि भनेको कस्तो ऋषि अरे? दुर्वासा ऋषि कस्तो ऋषि? हिजो पनि अस्तिको दिन पनि भनेको थिएँ मैले, हिजो पनि भने होला। कस्तो ऋषि हो? रिसा ऋषि। कस्तो ऋषि अरे? बोल्नु नि हो, के हुत्ता परेर बसिरहेको हो? बोले भक्तवत्सल भगवानको कस्तो ऋषि अरे? बोल्नु नि त हौ त्यसरी, के मुखलाई 12 बजाएर बसिरहेको छ? बोले भक्तवत्सल भगवानको रिसा ऋषि हो। दुर्वासा ऋषि भनेको रिसा हो, एकैछिनमा श्राप दिइहाल्नुहुन्छ। अनि के भयो त भन्दा यता दुर्योधनले विचार गर्यो, दुर्वासा ऋषिलाई वनमा पठाएर पाण्डवहरूसँग भेट गर्नु लगाएर यसो भोजन बनाउनु लगाउनु है भन्यो भने पाण्डवहरूसँग केही छैन, केही नभेटेपछि दुर्वासाले अझै श्राप दिन्छन् पाण्डवलाई भनेर यहाँ दुर्योधनले दुर्वासा ऋषिलाई पठाए। हाम्रा दाजुहरू छन् वनमा बसिरहेको होलान्, यसो तपाईँले गएर दुई छाक खाइदिनु भयो भने उनीहरू पनि धन्य हुन्थ्यो होला भनेर दुर्वासालाई जब पठाए, दुर्वासा ऋषि आफ्नो सैनिकको, आफ्नो चेलाको साथमा 1000 जना 10,000 जना चेलालाई लिएर वनवासतिर लाग्नुभयो। अनि वनवास पाण्डव कहाँ पुगे पश्चात पाण्डवहरू जहाँ बसिरहेका थिए दुर्वासा ऋषि पुगे। दुर्वासा ऋषि पुगेको देखेर सबैले स्वागत गरे अनि भन्न लागे। दुर्वासा ऋषिले भन्नुभयो, तिमीहरू हाम्रो लागि भोजन बनाउँदै गर ल युधिष्ठिर, भीम, अर्जुन, नकुल, सहदेव, भोजन बनाउँदै गर, हामी तल गङ्गामा स्नान गरेर आउँछौँ अनि आएर भोजन गर्छौँ भनेर दुर्वासा ऋषि गइहाले। यता चिन्ता पर्यो, केही छैन, वनमा कन्दमूल खाएर बसिरहेका छन् ती पाण्डव पनि। 10,000 जना शिष्यको लागि कसरी भोजन गराउने, यदि बनाइनौँ भने पनि श्राप दिन्छन्। त्यतिखेर कोही पनि छैन, जसको कोही छैन उसको भगवान हुन्छन् अरे। जसको कोही छैन उसको को हुन्छन्? भगवान त हुन्छन्, तर गालामा हात लगाएर चाहिँ कथा सुन्नु हुँदैन। कसो अरे? भगवान त हुन्छन् तर अलिक पर सर हातलाई चाहिँ बोले भक्तवत्सल भगवानको श्राप दिइहाल्छन् दुर्वासाले। त्यसकारण कोही छैन जसको उसको भगवान छ भन्ने विचार गरेर सबैले भगवानलाई सम्झना गर्न लागे। द्रौपदीले सम्झिनु आँटेको थिइन् भगवानलाई, चिन्ता पर्यो अब भनेर सम्झिनु आँटेको थिइन्। सम्झिनुभन्दा अगाडि नै भगवान कृष्ण त्यहाँ आइपुग्नु भयो। के भयो भन युधिष्ठिर, भीम, अर्जुन, नकुल, सहदेव, के भयो भन त भन्दा भन्न लागि दुर्वासा ऋषि आउनुभएको थियो। भोजन बनाउनु भन्नुहुन्छ, 10,000 जना शिष्य लिएर आउनुभएको छ, के छ र हाम्रोमा? केही छैन, हामीसँग दिने केही पनि छैन। अब आए भने छैन केही पनि, हामीलाई श्राप दिन्छन्, के होला नि कृष्ण हाम्रो भन्दा। भगवान्ले भन्नुभयो, ए द्रौपदी, त्यो अक्षय पात्रभित्र हेर त गएर, केही त छ। द्रौपदीले भनिन्, होइन केही छैन, हामीले सक्यौँ, अघि खाएर सकेको केही छैन कृष्ण, होइन केही त हुनुपर्छ, तिमी एकपल्ट गएर हेर न। साँच्चै गएर द्रौपदी माताले भित्र गएर त्यो अक्षय पात्रभित्र हेर्नुभएको सागको टुक्रा रहेछ, सानो सागको टुक्रा रहेछ, अरू केही छैन, यो सागको टुक्रा मात्रै छ भन्दा त्यही भए पनि ल्याऊ भनेर भन्नुभयो। द्रौपदीले त्यही सानो सागको टुक्रा ल्याएर कृष्णलाई दिइन्। भगवान्ले त्यो एउटा सानो सागको टुक्रा ग्रहण गर्नुभयो। त्यो समयमा भनिन्छ सारा विश्वका मान्छे अघाएका थिए, सारा मानिस अघाए, सारा पशु पक्षी अघाए। अब दुर्वासा ऋषिहरू स्नान गर्दै थिए गङ्गामा, शिष्यहरूलाई पनि स्नान गराउँदै थिए। ती शिष्यहरूले दुर्वासा ऋषिसँग भन्न थाले, गुरुदेव अचानक के भयो, हाम्रा पेट अघाइरहेका छन्, मुखबाट त गुलाब जामुनको डकार आइरहेको छ। के आइरहेको छ? गुलाब जामुनको डकारहरू आइरहेको छ। अब माथि युधिष्ठिरले भोजन बनाएको होला, अब त्यो भोजन खान सक्दैनौँ हामी, के गर्ने त? गुरुदेवले भन्नुभयो, दुर्वासाले भने मलाई पनि डकार त आइरहेको छ, तर जुलबीको आइरहेको छ। अर्को शिष्यले भने, गुरुदेव घिउको त आएको छैन नि। बोले भक्तवत्सल भगवानको शृणु प्रज्ञा किराताख्यायी मवतारं पिनाकिन। तलबाट दुर्वासा ऋषि कराए, ए युधिष्ठिर। युधिष्ठिरले सुने, ल अब गुरुदेव आउनुहुन्छ, अब भोजनको लागि आउनुहुन्छ, केही पनि छैन। भगवान कृष्णले भन्नुहुन्छ, चिन्ता नगर न, चिन्ता नगर। तलबाट गुरुदेव कराउनु भयो, युधिष्ठिर ल भयो, ल भयो, हामी अगायौँ, हामी अगायौँ, अब हामी आउँदैनौँ। युधिष्ठिर छक्क परे, ए प्रभु तपाईँको एउटा सागको टुक्राले गर्दा हेर्नुहोस् त हामी त्यो श्रापबाट बाँच्यौँ। हे प्रभु तपाईँ धन्य हुनुहुन्छ। भगवान्ले भन्नुभयो, धन्य होइन, म तिमीहरूलाई एउटा सन्देश दिन आएको। के? तिमीहरूलाई शत्रु लागेको छ। शत्रु लागेको कारण दुर्योधनले दुर्वासा ऋषिलाई पठाएका हुन्। दुर्वासा ऋषि आएर श्राप दिन्छन् भन्ने विचार गरेर दुर्योधनले पठाएका हुन्, तर यो श्राप पाएका छैनौँ। तिमीहरूलाई के भएको छ भन्दा अहिले दुश्मन लागेको छ। त्यसकारण त्यो दुश्मनबाट तिमीहरू जोगिनुपर्छ। दुश्मनबाट जोगिनको लागि तिमीहरूले के गर्नुपर्छ त भन्दा एकजनाले भए पनि तपस्या गर्नुपर्दछ। बोले सच्चिदानन्द भगवानको।
तिमीहरू सबै मिलेर भगवान शिवको आराधना गर्नुपर्दछ। त्यति भनिराखेर भगवान कृष्ण अन्तर्ध्यान हुनुभएको थियो। उताबाट एउटा रूप देख्नुभयो, को आउँदै थिए। एतस्मिन् समये व्यासो भस्मभूषितमस्तक रुद्राक्षाभरणसाय जटाजुट विभूषित। मस्तकमा भस्म धारण गरेका छन्, रुद्राक्ष लगाएका छन्, रुद्राक्षका मालाहरू लगाएका छन्, जटालाई बाँधेका छन्, जटामाथि पनि रुद्राक्ष लगाएका छन्। पञ्चाक्षर मन्त्र जप्दै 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 एकजना ऋषिलाई देखे। ए तस्मिन् समये व्यासो, यसो हेरेको त व्यासी जस्तो लाग्यो त्यहाँ। युधिष्ठिरले भने मलाई त लाग्दैछ यिनी व्यास हुन्। अर्जुनले भने हो, यिनी पक्कै व्यास हुन्। गए, भीम गएर पहिल्यै चरण पक्रे, चरण पक्रेर लिएर आए अनि प्रश्न गर्न लागे, तपाईँ जटा बान्नु भएको छ, रुद्राक्षको माला लगाउनु भएको छ अनि मस्तकमा भस्म धारण गर्नुभएको छ, हामीलाई के सन्देश दिनको लागि आउनुभएको गुरुदेव? व्यासलाई प्रश्न गरे। व्यासलाई भने हामीलाई केही सन्देश दिनको लागि आउनुभएको हजुर, हामीलाई पक्का थाहा छ। बोले सच्चिदानन्द भगवानको। व्यासजीले यहाँ भन्नुहुन्छ, तिमीहरूलाई अहिले शत्रु लागेको छ, त्यसकारण तिमीहरूले शिवको आराधना गर्नुपर्दछ। तिमीहरूले शिवको आराधना गर्नुपर्दछ। जसलाई शत्रु लागेको छ, जसले शिवको आराधना नित्य गर्दछ उसलाई कहिले पनि शत्रु लाग्दैन। शिवको आराधना गरेपछि पञ्चाक्षर मन्त्र जप्नु पर्दछ। नमः शिवाय नमः शिवाय, पाँच अक्षरको मन्त्र यो नमः शिवाय नमः शिवाय
नमः शिवाय, पाँच अक्षरको मन्त्र नमः शिवाय।
सबले भन्नु ल, नमः शिवाय नमः शिवाय नमः शिवाय नमः शिवाय, पाँच अक्षरको मन्त्र यो नमः शिवाय, पाँच अक्षरको मन्त्र यो नमः शिवाय नमः शिवाय नमः शिवाय नमः
शिवाय नमः शिवाय,
पाँच अक्षरको मन्त्र यो नमः शिवाय, पाँच अक्षरको
मन्त्र यो नमः शिवाय।
यो पाँच अक्षरको मन्त्र जप गर्दै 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 तिमीहरूले तेजो राशि नाम गरेको शिवजीको आराधना गर्नुपर्दछ। बोले भक्तवत्सल भगवानको। जसलाई शत्रु लागेको छ पार्थिव लिङ्ग बनाएर त्यो पार्थिव लिङ्गको नाम तेजो राशि राखेर भगवान शिवको आराधना गर्नु अरे, जसलाई शत्रु लागेको छ। भने तेजो राशि भगवानको पूजा गर्नुपर्दछ भनेर व्यासजीले आदेश दिनुभयो। सबैजना कसरी जाने त अब? सबैले मिलाएर अर्जुनलाई भने, ए अर्जुन तिमी जाऊ ल, तिमी गएर तपस्या गर्नु। अर्जुन प्रसन्न भए, ठिकै छ, भगवानको यदि आराधना गर्नु हो भने म नै जान्छु भन्ने विचार गरेर अर्जुनले जाने विचार गरे। बोले भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको। अर्जुन गए। अर्जुन गएर पार्थिव लिङ्ग बनाए। पार्थिव लिङ्ग बनाएर अब उनै भगवानको नाम तेजो राशि राखेर भगवानको आराधना गर्न लागे। यस्तो आराधना गर्न लागे, यस्तो आराधना गर्न लागे, अर्जुनको तपस्याले इन्द्र भयभीत भए। किनकि इन्द्रलाई डर लाग्छ, कसैले तपस्या गर्न बसेपछि इन्द्र डराइहाल्छ, किन मेरो पद छुटिन्छ भन्ने डर छ इन्द्रलाई। अनि विचार गर्न लागे, इन्द्र डराई भगवान शङ्कर भएको ठाउँमा गए। भगवान शङ्करले भन्नुभयो, चिन्ता नगर, तिम्रो आसनको लागि अर्जुनले आराधना गरेको होइन, उनीहरूलाई शत्रु लागेका छन्, त्यसकारण मेरो आराधना गर्दछन् भन्दा इन्द्र फर्के। यहाँ भगवान शङ्कर प्रसन्न भइराख्नु भएको छ। यस्तो चिन्तन गर्न थाले भगवानको तेजो राशि, तेजो राशि शिवजीको यस्तो आराधना गर्न लागे, यस्तो आराधना गर्न लागे। ए तस्मिन् अन्तरे दैत्यो मुकनामागतस्तदा शोकरं रूपमास्ताय प्रेषित सदुरात्मना। यहाँ दुर्योधनले विचार गर्यो, अब यो तपस्या पूर्ण भयो भने पछि हाम्रो राज्य जान्छ भन्ने विचार गरेर मुख नाम गरेको दैत्यलाई, बोले भक्तवत्सल भगवानको, अब बनेलको रूप बनाएर भए पनि उसको तपस्यालाई विघ्न पार्छु भन्ने विचार गरेर त्यो बनेल बनाएर उसले पठायो। तर अर्जुनले यस्तो तपस्या गर्दथे, भगवान शङ्करको आराधना गर्न थालेपछि उठ्नु हुँदैन भनेर भनिएको छ। मैले हजुरहरूलाई बताइसकेको छु, भगवान शिवको पूजा गर्न सजिलो छ, तर एकै लोटा जल चढाउँदा पनि भगवान खुसी हुनुहुन्छ, एउटा बेलको पत्ताले पनि भगवान खुसी हुनुहुन्छ। तर पूजा गर्न बसेपछि के गर्नु हुँदैन? उठ्न चाहिँ हुँदैन, उठ्न हुँदैन भगवान शिवको पूजा गर्न बसेपछि। अरू केही नियम छैन, केवल एउटा नियम, उठ्नु हुँदैन। अर्को नियम, पुरा परिक्रमा गर्नु हुँदैन, त्यति मात्रै हो। बोले भक्तवत्सल भगवानको। अर्जुनले विचार गरे, म भगवानको पूजाबाट उठ्नु हुँदैन। अर्जुनको शरीरमा त्यो तपस्याको कारणले यस्तो तेज आउन थाल्यो, यस्तो तेज आउन थाल्यो, अनुहारहरू झरिलो हुन थाल्यो, रातो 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 हुन थाल्यो। बोले भक्तवत्सल भगवानको। भगवानको आराधना गरेको कारणले अर्जुनको शरीर त्यो समयमा यो औँलाले नाप्दा 108 उङ्लीको भयो अरे। 108 उङ्लीको यो शरीर भयो अर्जुनको। किन? किनभने भनिन्छ जसको शरीर नाप्दा 108 उङ्ली छ नि, ऊ राजासम्म भनिन्छ अरे पछि गएर। कसो अरे? यसरी नाप्दा पैतालादेखि यसरी नाप्दै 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 आउँदा 108 उङ्ली छ भने पछि गएर उसले केही दुःख गर्नु पर्दैन, राजासम्म बनिन्छ अरे। त्यसकारण अर्जुनका शरीरहरू, अर्जुनले 108 उङ्ली भइसकेका रहेछन्। भनिन्छ अर्जुनको पैतालोमा त्यो समयमा शङ्ख चक्र कमल ध्वजाहरूका चिन्हहरू बनिन थाले। जसको पैतालामा शङ्ख चक्र ध्वजाहरू छन् भने उसलाई पनि पछि गएर उनी पनि राजासम्म बनिन्छन् भन्ने भनेर भनिएको छ। अर्जुनको शरीरमा यस्ता चिजहरू बिस्तारै बिस्तारै हुन थाले त्यो तपस्याको कारणले गर्दाखेरि। बोले भक्तवत्सल भगवानको। पाउका गोलीगाँठाहरू भरिन थाले। भनिन्छ पाउमा जसको गोलीगाँठा भरिएको हुन्छ नि, उसले पनि पछि गएर दुःख गर्नु पर्दैन अरे, परिश्रम गर्नु पर्दैन। बोले सच्चिदानन्द भगवानको। अर्जुनको नङहरूमा चन्द्रमाका आकारहरू आउन थाल्यो। यसो हेर्दाखेरि चन्द्रमाको आकार छ छेउमा पनि, उसले बेसी दुःख गरिराख्नु पर्दैन अरे। बोले भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको, सच्चिदानन्द भगवानको। अर्जुनका शरीरहरू राता हुन थाले, नङहरू पनि रातो रातो हुन थाल्यो। जसको शरीरमा रातो रङ छन् भने उसले पनि बेसी दुःख गर्नु पर्दैन भनेर भनिएको छ। बोले भक्तवत्सल भगवानको। भनिन्छ श्रीमानले पनि माया गर्छन् अरे, श्रीमतीले पनि माया गर्छन् अरे। बोले सच्चिदानन्द भगवानको। अर्को के भनियो त भन्दा जसको पाउका औँलीहरू बुढी औँला भन्दा अर्को औँली हुन्छ नि, त्यो अलिकति लामो छ भने श्रीमतीले माया गर्छन् अरे, श्रीमानले माया गर्छन् अरे त्यस्तालाई। बोले भक्तवत्सल भगवानको। हेर्नु हुँदैछ क्या हो? जस्तो सुकै होस् नै छोडिदिनु अहिले।
भगवान्ले कस्तो राम्रो बनाउनु भएको छ हामीलाई, होइन भन्नु त? भगवान्ले यस्तो राम्रो शरीर दिनुभएको छ हामीलाई, हामी किन त्यो पछि लागिराख्नु त? भगवान्को सृष्टि नै कति राम्रो छ भन्नु त। अब याद गर्नु, भगवान्ले यो आँखा चाहिँ ठ्याक्क यहाँ राखिदिनु भएको छ होइन, त्यही पनि अलिकति भित्र पारेर राखिदिनु भएको छ है। किन भित्र पारेर राखिदिनु भयो भन्दा एकैचोटि आएर नलागोस्, त्यसो गर्दा लाग्दैन नि त भित्र आँखामा बाहिर यत्रो यत्रो निस्केको भए त अस्ति के के भइसक्थ्यो होला नि होइन। काँडाले घोचेर फुल टिप्नु जाँदा फेरि जोगाउँदा जोगाउँदा बोले भक्तवत्सल भगवानको त्यस्तो पो हुन्थ्यो त। कस्तो मजाले नाक ठ्याक्कै यहाँ राखिदिनु भएको छ हेर्नु है त लु। अब मुख फेरि यहीँ राखिदिनु भएको छ, कान यहाँ राखिदिनु भएको छ ठ्याक्कै। अब यो कान चाहिँ फेरि किन राखिदिएको होला भगवान्ले? यो छिद्र मात्रै राखिदिएको भए त हुन्थ्यो नि, सुनिहाल्थ्यो। यो लोती चाहिँ किन राखिदिएको होला भगवान्लाई भनेको त मैले यसो विचार गरेको, भगवान्लाई थाहा थिएछ क्या 2019मा चाहिँ कोरोना आउँछ भनेर मास्क झुन्डाउनु लागि पो रहेछ। हेर्नु त भगवान्को सृष्टि कस्तो छ भने उहिले भगवान्ले त्यो रचना गरिसक्नु भएको थियो, थाहा थियो भगवान्लाई कि भोलि पर्सि। त्यति मात्रै होइन, बुढाबुढी भएपछि चस्मा कहाँ लाउने त है। अब त्यो त ठिकै भयो, कोरोना आउँछ भनेर पनि थाहा थिएछ 2019मा कोरोना आउँछ, ती भक्तहरूलाई त्यो मास्क फेरि पाउँदैनन्। अब यो कान नबनाइदिएको भए त चुम्बकै खालके बनाउनु पर्थ्यो होला मास्क पनि होइन, महँगो पर्थ्यो, बनाउनेलाई पनि साह्रो पर्थ्यो, भित्रबाट आफै तान्ने खालके बनाउनु पर्थ्यो। अब भगवान्ले यदि यो कान नबनाइदिएको भए हामी डक्टरकोमा जानु पर्थ्यो कि पर्दैन भन्नु त? डाक्टर साहब यतापट्टि दुईवटा काँटी ठोकिदिनु नि हौ भन्नु जानु पर्थ्यो कि पर्दैन? हो त, यहाँ काँटी ठोक्नु आउनु पर्थ्यो। भगवान्को सृष्टि हेर्नु है कति राम्रो छ। अब मुख यहीँ राखिदिनु भएको छ, मुख यहाँ राखिदिनु भएको छ, आँखा ठ्याक्कै यहाँ राखिदिनु भएको छ, नाक यहीँ राख्नु भइदिएको छ बाई चान्स है। आँखा चाहिँ निकालेर यो अम्लीमा राखिदिएको भए के हुन्थ्यो होला? त्यही बेड मुनि हेर्नु चाहिँ सजिलो हुन्थ्यो, उठिराख्नु पनि पर्थेन, लु है भनेर हेऱ्यो। ल ठिकै छ, त्यहाँ पनि भएन। बाई चान्स भगवान्ले यो आँखा चाहिँ पछाडि राखिदिएको भए के हुन्थ्यो होला हालत भन्नुहोस् त? भात खानु साह्रो पर्थ्यो सबैभन्दा ठुलो कुरा। यसो मुस्यो अरे होइन, जचाउनु लानु पऱ्यो पछाडि, ठिक छ कि छैन हेर्नु लाउनु पऱ्यो। अब पछाडि हातलाई देखायो अरे अनि अगाडि ल्याएर हाल्नु पऱ्यो, कति मुस्किल हुन्थ्यो होइन। अब नाक पनि फ्याक ठिक्कै यहाँ राखिदिनु भयो, सुँग्नु पनि पऱ्यो नि त। अब नाक पनि पछाडिपट्टि राखिदिएको भए उतै राख्यो उतै सुँगाएर ल्याएर फेरि ल्याएर झमेला हुन्थ्यो पुरा। कस्तो मजाले भगवान्ले मिलाएर राखिदिनु भएको छ शरीर भने अहिले आएर न काँटी ठोक्नु परेको छ न केही गर्नु परेको छ। बोले भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको। त्यसकारण होस् जेसुकै होस्, जस्तो छ त्यस्तैमा हामी चल्दै गर्नुपर्छ। भगवान्ले राम्रो सृष्टि गर्नुभएको छ, तर यस्तो सृष्टि गर्नुभएको छ आजभन्दा लाखौँ लाख वर्ष पहिलादेखि सृष्टि गर्दै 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 भगवान्ले आउनुभएको, आजसम्म त्यही पुरानै शरीर हामीले पाइरहेका छौँ होइन। त्यस्तै बनाउनुहुन्छ भगवान्ले, तर कसैको अनुहार मिल्दैन अहिलेसम्म। हेर्नु है त, हामीले 1000 जनालाई यसो सिग्नेचर गर्न लगायौँ भने 1000 जनामा एकजना न एकजनाको मिल्छ होला सायद सिग्नेचर। तर भगवान्ले कति सृष्टि गर्नुभयो, हामीलाई कति बनाउनु भयो, कति बनाउनु भयो, आजसम्म एकजनाको पनि अनुहार मिल्दैन। जमले छन् भने पनि आमा बाबाले छुट्याउँछन्, यो चाहिँ ठुलो हो यो सानो हो भनेर, होइन भन्नुहोस् त। कस्तो राम्रो छ भगवान्को रचना। बोले भक्तवत्सल भगवानको। तर कतिजनाले भन्छन् अरे भगवान्ले सृष्टि गर्नै जान्दैन, भगवान्लाई आउँदैन सृष्टि गर्नु पनि। बोले सच्चिदानन्द भगवानको। त्यही त एउटा मान्छे बाटोमा जाँदै थियो अरे, फर्सीको लहरामा फर्सी देखेछ अरे क्या। के देख्यो अरे? अलिक साह्रो बोल्नु नि, यताकोहरू त झन् के हो के फर्सीदेखि चाहिँ नतर्सी फेरि। फर्सी देखेछ, भगवान्को सृष्टि हेर, यत्रो लहरामा यत्रो फर्सी फलाएको। अलिक पर गएर आँपको रुखमुनि निदाएछ, आँपमाथि पाकिरहेको रहेछ। चराले आएर पहिला यसो हेरेछ आँपको रुखमाथि, ए आँप चाहिँ पाकेको रहेछ, तर यो भगवान्को सृष्टि भएन। त्यो फर्सीको लहरा यत्रो बढेमा यत्रो फर्सी, यो आँपमा चाहिँ यत्रो बढे ठुलो रुख चाहिँ ठुलो, आँप चाहिँ यत्रो फलाएको रहेछन् भनिराखेर निदाएछ। एकछिनपछि चरा आएर पाकेको आँप यसो ठुङ्दै थिएछ, पाकेको आँप ठ्याक्क तल झऱ्यो।
निदाको मान्छे निधारमै लागेछ, निधारमा लागेपछि त जुरुक्क उठेर उँभो हेरेछ, ए भगवान् राम्रै गरेछौ, यहाँ फर्सी बनाएको भए मेरो हालत के हुन्थ्यो होला भनेछ अरे क्या त्यतिखेर। जब पर्छ नि अनि मात्रै थाहा हुन्छ अरे क्या। बोले भक्तवत्सल भगवानको। राम्रो छ भगवानको यो रचना, त्यसकारण भगवानको रचनालाई सम्मान गर्नुपर्छ। जस्तो दिनुभएको छ त्यस्तोमा हामी सन्तुष्ट रहनुपर्छ। सन्तुष्ट येन केन वा, जस्तो छ त्यस्तोमा खुसी बस्नु अरे, अरूलाई हेर्नु अरे। यदि आफूलाई सन्तुष्ट भएन भने अरूलाई हेर्नु अरे। मेरो त भगवान्ले मलाई दुईटै हात दिनुभएको छ, उसको एउटा हात छैन बिचराको। भगवान्ले दुईटै पाउ दिनुभएको छ, उसको पाउ छैन। त्यता विचार गर्नुपर्छ हामीले। बोले भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको। यहाँ अर्जुनका शरीरहरू पनि त्यस्तै हुन थाले। दुर्योधनले पठायो कसलाई भन्दा मूक नाम गरेको दैत्यलाई पठायो बनेल बनाएर। एतस्मिन्नन्तरे दैत्यो मूकनामागतस्तदा शोकरं रूपमास्थाय प्रेषित सदुरात्मना। त्यो मूक नाम गरेको दैत्यलाई जब पठाए, त्यो दैत्य आएर उत्पात मचाउन थाल्यो। अर्जुनले गरेको तपस्या भङ्ग गर्न खोज्यो तर सकेन। तब भगवान शङ्करलाई ध्यान गर्नुपर्छ, भगवान शङ्करलाई मैले बिर्सिनु हुँदैन भन्ने विचार गरेर यहाँ अर्जुनले भगवानको प्रार्थना गर्न लागे। बाणनं तूर्णकं पृष्ठे धृत्वा वै स जगामः गणश्चैव तथा जातो भिल्लराजो भव शिव। भगवान शङ्करले अर्जुनको रक्षाको लागि एउटा रूप बनाएर आउनुभयो। बोले भक्तवत्सल भगवानको। भिलराज भएर भगवान आउनुभएको थियो। अनि जुन समयमा अर्जुन उठेर अब भगवान शङ्करको पूजन पूर्ण गरिसके पश्चात बाण चलाएका थिए। भगवान यस्तो रूपमा आउनुभएको थियो, शिरमा एउटा मुकुट लगाउनु भएको थियो। त्यो मुकुट कस्तो थियो भन्दा प्वाखले भरिएको थियो, प्वाखले भरिएको थियो, सेतो वस्त्र लगाउनु भएको थियो। त्यही समयमा त्यो बनेलको आवाज पनि आयो, भगवानले अर्जुनको मैले रक्षा गर्नुपर्छ भनेर भगवानले पनि एउटा बाण चलाउनु भयो। एतस्मिन् समये ताभ्यां कृतं बाण विमोचनं शिवबाणास्तु पृच्छे वै अर्जुनस्य मुखे तथा। अर्जुनले पनि बाण छोडे, भगवानले पनि बाण छोड्नुभयो। भगवानले छोडेको बाण बनेलको पछिल्लो भागमा लाग्यो। अर्जुनले छोडेको बाण त्यो बनेलको मुखमा जब लाग्यो, दुवैजना गए, एक अर्कामा लडाइँ गर्न थाले। भगवानले अर्जुनलाई चिनाउनु भएको छैन, किन म सुरक्षा गर्नको लागि आएको। भगवानले चिनाउनु भएन, एक अर्कामा युद्ध गर्न थाले, लडाइँ गर्न थाले। युद्ध गर्दा गर्दा यो मैले हानेको बाण हो, यो मैले हानेको बाण हो भन्दै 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 यस्तो युद्ध गर्न थाले, यस्तो युद्ध गर्न थाले। दुवैजनाको युद्ध देखेर देवताहरू डराउन थाले। बोले भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको। अलिक साह्रो भन्नु नि हौ। बोले शङ्कर भगवानको, आनन्दकन्द भगवानको। यस्तो युद्ध गर्न थाल्नुभयो, यस्तो युद्ध गर्न थाल्नुभयो। तब अब म यसलाई चिनाउँछु, बिचरा मेरो भक्त हो भन्ने विचार गरेर भगवान शङ्करले अर्जुनलाई एक मुक्का प्रहार गर्नुभएको थियो। सारा शरीर चर्कियो। त्यतिखेर उसलाई थाहा भयो यिनी साक्षात् भगवान हो भन्ने कुरा उसले बुझ्यो। चरण जब पक्रिएको थियो, भगवानले किरातेश्वर रूपमा अर्जुनलाई दर्शन दिनुभएको छ। बोले किरातेश्वर भगवानको। अनि त्यही समयमा हे अर्जुन, तिमी अवश्य एक दिन तिमीले राज गर्नेछौ भन्ने विचार गरेर भगवानले पाशुपत अस्त्र अर्जुनलाई दिनुभयो। त्यही पाशुपत अस्त्रद्वारा महाभारतका युद्ध अर्जुनले लडे।
अनि महाभारतको युद्ध जित्न अर्जुन सफल भएका थिए। बोले भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको। अब एउटा भजन सुन्नेछौँ अनि हामी फेरि कथामा प्रवेश गर्नेछौँ।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। तिमी नै हर्ने, तिमी नै भर्ने, तिमी नै पापको